नमस्कार साथीहरू, न्यू डे न्यू ब्लग लिएर आएको छु। म एकैछिन खाना खान माथि उक्लेको मात्रै थिएँ है। आमामामामामा, यहाँ हेर्नु त अवस्था यहाँ।
A few moments later.
बिहान ठुलो बाबुले दुधहरू खाना ल्याएको अलिअलि बाँकी छोडेको थिएँ, त्यो हेर्नु सबै घोप्टाइदिएर यो अर्को कान्छो चाहिँ हेर्नु यहाँ बेडभित्र गएर लुकेको, सिरानीभित्र के अरे ब्ल्याङ्केटभित्र। ओ असिम, असिम के गरे त्यो? के गरे त्यो? के गरे? के पोखे त्यो? कसले पोखे? कसले पोखे? फेरि लुक्छस्? तेरीमा डाँका डाँका नपत्याउँदो खालको बिहे गर्ने यार यो। कसले पोखे त्यो? यहाँ आइज, यहाँ आइज, यहाँ। सरी बाबा भन् भने त्यो पक्का देख्नुभयो नि साथीहरू यसको करामत। आमा उठेर हेर्दैछ हेर्नु न, पक्कलाई मामा। ओ रेखा यहाँ आऊ त छिटो, यसलाई पिट। पक् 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 पक्। किन यस्तै छ गाइस, यस्तै छ। अब काममाथि काम थुपार्दै यसले। अब त्यही त हो नि, खाना खाएर आनन्दले लुगा फेरेर अफिसतिर जाउँला भनेर सोचेको थिएँ, अब गइहालेँ नि अफिस। अब यो देखेपछि उसको आमाले मलाई गाली गर्ने होला, पहिला गाली मैले खानुपर्छ नि त फेरि यहाँ बिहे गऱ्यो भने। सफा गर्छु बुढी आउनुभन्दा अगाडि, नत्र मलाई फेरि क्या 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 गरेर बवाल हुन्छ। गाटो
हजुर भन्दै
सरी भन अघि, सरी त
न
कान समात, कान पनि समात।
कान समातिदेऊ ल, सरी भन्दै उठेर सरी बाबा भन्दै।
अबदेखि गर्दिनँ भनिदेऊ,
अबदेखि गर्दिनँ भन, अब देखि
देखि गर्दिनँ। तिम्रो माया 99 भए मेरो माया सहे, तिम्रो माया जुन भए मेरो माया तारा हो। ल हेर्नुहोस् त हजुर, उहाँले खानुहुन्छ मधु, उहाँ मधु खानुहुन्छ दिनमा 10-15 बट्टा मधु। के अरे उहाँ चाहिँ एकदम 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 बिहानदेखि एकदम खटेर काम गर्नुहुन्छ। तर उहाँ 5 बजे उठेर काम गरे पनि 9 बजे उठेर गएर नि 10 बजीसम्म उहाँले भ्याउने एउटै काम हो। फेरि उहाँ चाहिँ हाम्रो मेन भ्लगर रेखा रायमाझी हुनुहुन्छ। उहाँलाई यस्तो अवस्था पनि भेट्न सक्नुहुन्छ उहाँ तपाईँहरूले। उहाँ भनेको यो भनेको उहाँ कुचोको एकदम फ्यान हो। उहाँलाई कुचो भनेपछि लास्टै मनपर्छ उहाँ। त्यही भएर उहाँको नाम चाहिँ मैले कुचो माता राखिदिएको छु। उहाँलाई कुचोको उहाँको एउटा फोटो खिच्नु पर्ने भएको थियो कि कुचो यसो समातेर राखेर फ्रेम के बुझ्नुभयो नि। 10 बज्न आँटिसक्यो होइन, 10 बजिसक्यो जस्तो लाग्छ साथी। अब म पनि जान्छु मेरो कार्यालय।
किन जानु
किन बुढो म जानु परेन मेरो कार्यालय?
पादो कोठा बनाउने
भगवान्को कसम पाँदैन यार। ए बुवाई
म त्यहाँ बरान्दाबाट तर पात्छु,
पादे भयो कि आयो पात गयो पात, पाद्नेलाई के गर्नु लाज यार।
त्यस्तो गनाउने पात्छु भनेपछि त बाहिर गएर पात्छु कोठामा बिस्कुट
एउटा कुरा याद गर, आफ्नो श्रीमानको पात श्रीमतीलाई कहिले पनि गनाउँदैन,
बात तो सही है।
किन गनाउनु पर्छ त?
बुझिस् नि। त्यो डाइपरको त्यो फुटेको थियो, त्यसबाट लिक भएको त्यो सु गना होला।
हो सु र पातको
कोटा केटाकेटी भयो केटामा मुतसुत गनाउँछ, कहाँबाट पादे भए मैले पादे हो भनिदिन्छु सानसानो, तिमीलाई किन लुकाउनु पऱ्यो?
होइन, तर पारे हो सुरो गर्नु।
हो हो हो, त आफूले पाद्दै हिँड्छस् मेरो अगाडिबाट हिँड्दा अनि अरूलाई दोष लगाउँदै हिँड्छस्। तँ जस्तो मान्छेहरू पनि हुन्छ नि यो समाजमा, बुझिस्। आमा हामी स्कुल पढ्दाखेरि के होइन पाद्ने अनि यस यस अनि अर्कोलाई कहाँबाट गनायो, कसो गनायो गनायो यार तिमीले हो भनेर सोध्ने कि होइन।
तँ चाहिँ तै पर्छस् त्यस्तो मान्छे, बुझिस्? आफै पादेर भन्न
अनि त्यसले त्यही त आफै पादेर क्या तिमीले हो भनेर सोध्ने, अनि त्यसले म होइन भने नि त्यसो भए यो होला यार कस्तो गनायो भनिदिन्थ्यो क्या हामी त।
अनि को रहेछ त पात मेरो छोरोहरू चाहिँ स्कुलबाट आएर, यहाँनिर स्कुलबाट आएर एउटा त झन् लुगै नखोलिकन यहाँ साइकल खेल्न झर्नु भएको छ, उहाँ चाहिँ लुगा फेरेर झर्नु भएको हो।
हेलो हेलो एभ्रिवान, हामीलाई हेलो एभ्रिवान धेरै सब्सक्राइब गरिदिनु।
अनि भाइलाई किन अघि बोलाएर ल्याएको त? भाइ नआउनेवाला किन बोलाएर लिएर आएको त? अब केक खान जाने, बाबुको केक छ नि, ल माथि ल हिँड माथि न त हतारिएको कसले ल्याइदिएको केक? कसले किचनमा? नानी, हाम्रो नानी, नानी दुईजना बसेर खाऊ ल। यहाँ बसी गर, यहाँ बसेर, यहाँ यहाँ यहाँ
फुटबल हेरेर हाम्रो खै
ल त्यहाँ उतै हो त बाबु र बाबु। ओइ दुईजना एकै ठाउँ खाऊ है
बाबुको बाबुको।
ल, बसेर दे बाहिर दे ल खाऊ। के खाएको?
कसले ल्याइदिएको केक?
दादा।
ल्याउँछ दादाले। हजुरबाबा ल्याइदिनु भएको भन। भाइलाई हाल्दैन चम्चीमा। खाऊ रे खाऊ।
ओइ, निकाल।
आए बा, मेरो छोराहरूले खाजा खाइसकेको अवस्था।
हो नि।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा साल।
हो नि। अनि खाजा कस्तो लागेको छ?
मिठो। म मामुलाई चाहिँ माया गर्छु।
किन माया गरेको? मिठो खाजा बनाइदिएको दियो भनेर कि केक राखिदियो भनेर?
यहाँ
हेर्नुहोस्, अर्कोलाई हेर्नुहोस् त, यहाँ अर्कोलाई के गर्नुभयो होला यो? के गर्नुभएको असिम त्यो? अनि अमृत के गर्ने अब?
हजुर।
हुँ?
मामु, अब म के गरौँ?
अब के गरौँ? होमवर्क गरौँ, खाजा खाइहाली अनि होमवर्क गरौँ। देखाइदेऊ त ल। उयो कुन गीतमा नाच्ने भन त? त्यस्तो कुन गीतमा नाच्ने भन त?
लगाई।
अँ, गीत गाउँ त ल। खै यता फर्केर छिटो न ल, गाएर त्यो गरेर त। कसको माया लाग्छ भनिदेऊ त।
मामु।
मेरो छोरोले अब गीत गाएर सुनाउँछ होइन छोरो? ल भन्दै त।
कृष्ण कर्ता आफ्नै काकी छोरालाई बोटो गरिबैको घरमा जन्म यिनु टङ्गाइ कोटो पढाएर ठुलो मान्छे बना ढुँडेर हर गाउँमै बित्यो आफ्नो जीवन बुबो छोरा सहर। पैसा टेके मैले तिमी टेक्नु ढुँडी। पैसा टेके मैले तिमी टेक्नु ढुँडी। पाखुरीमा गटेर हेसम्म बोकिएछु हालेर काटे कुडी।
किनिदिन्छु कसले किनिदिन्छु भनेको थियो?
पानी। तपाईँले।
हो, म किनिदिइहाल्छु मेरो छोरा।
म फेरि
साथीहरू, अब एकछिन स्थगित गर्नु होला, मेरो छोराहरूलाई व्यवस्थित पार्नु पर्यो। उहाँहरू एउटा यहाँनिर दादा गीत गाउनुहुन्छ, भाइ उहाँ मादल बजाइदिनुहुन्छ। के छ र जिन्दगी गोरेटोमा यस्तै छ ल। Johnny eating sugar, telling lie, open your mouth.
आजलाई चाहिँ यति हाम्रो र भाइको गीत सुन्यो। अब आजलाई चाहिँ अब सब्सक्राइब गर्नु फेरि त।
साला भनिदेऊ त ल।
पुष्पराज है, झुकेगा नहीं साला।
वाह। अरू के के को डाइलग आउँछ भन्दै छोरो, एउटा देखाइदेऊ न डेमो।
फ्लावर है, फ्लावर नहीं, वाइल्ड फायर है।
अरे दादालाई दादा भन्ने कि रुजल भन्ने? के हामी चाहिँ मेरो पार्लर गएको छोरालाई खाजा खुवाएर। असिम कहाँ गएको छोरो? कसको पसल? ल होइन, खाजा खाए बाबुले? खाजा खाए बल हो आयो आइयो आफ्नो पार्लर। खाजा साजा खुवाएर बच्चालाई लिएर पार्लर आएको अवस्था। ल असिम, लु के खाएको?
गाइज, म आएँ अफिसबाट भर्खर। मेरो बुढी पार्लरमै छे, मेरो कान्छो छोरा नि पार्लरमा, मेरो जेठो छोरा नि पार्लरमा। आजको भ्लगमा के के भयो तपाईँले अगाडिको भिडियोमा हेरिदिनु भयो। यसरी नै हामीलाई माया साथ सपोर्ट दिइराख्नु होला। अरू
हेलो गाइस, हाम्रो
भिडियोहरू पनि यस्तै राम्रो राम्रो ल्याउँदै गर्छु। हाम्रो च्यानल प्लिज सब्सक्राइब गरिदिनु होला।